Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरु गरौँ मुख्य समाचारबाट। नेपाल ओलम्पिक कमिटिको तदर्थ समिति गठन गर्ने खेलकुद मन्त्रालयको घोषणा। वर्तमान कमिटी अवैध रहेको भन्दै आईओसी र ओसीएलाई पत्राचार गर्ने निर्णय। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको स्थायी समिति बैठक सुरु। पार्टीभित्रको अन्तर्कलहको समाधानदेखि समसामयिक विषयमा छलफल हुने। चीनको राजधानी बेजिङमा भारी वर्षा र बाढीका कारण 44 जनाको मृत्यु, 9 जना बेपत्ता, 80,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र दोस्रो संस्करणको महिला कबड्डी विश्वकप 2025 अनिश्चितकालका लागि स्थगित। भारतको हरियाणामा हुने तय प्रतियोगिताका लागि तयारी समय नपुगेको कारण देखाइयो। युवा तथा खेलकुद मन्त्रालयले अवैधानिक मानेको नेपाल ओलम्पिक कमिटिको तदर्थ समिति बनाएर अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिमा र एसियाली ओलम्पिकमा पत्राचार गर्ने भएको छ। मन्त्रालयको एक वर्षको कार्य विवरण प्रस्तुत गर्दै मन्त्री तेजुलाल चौधरीले ओलम्पिकबारे यस्तो निर्णय भएको बताएका हुन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले निजी विद्यालयले 15% पूर्ण छात्रवृत्ति दिन नसक्ने भन्दै यस्तो व्यवस्था शिक्षा विधेयकबाट हटाउन माग गरेको छ। एनप्याप्सनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी छात्रवृत्तिका नाममा विद्यार्थीलाई यातायात, खाजा, पोसाक, आवास लगायत सुविधा दिन नसक्ने भन्दै विधेयकमा जबरजस्ती लादिए विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आउने चेतावनी दिएको छ। संसदको शिक्षा समितिले शिक्षा विधेयकमा पूर्ण छात्रवृत्तिको व्यवस्था गरे निजी विद्यालय आन्दोलनमा उत्रिने चेतावनी अध्यक्ष सुभाष नेउपानेले दिनुभयो।
निजी विद्यालयलाई अनियमित हिसाबले थोपर्न खोजिएको 15% पूर्ण छात्रवृत्तिको व्यवस्था हटाई न्यायोचित छात्रवृत्तिको व्यवस्था गरियोस्। किनभने अहिले छात्रवृत्तिकै नाममा स्कुलमा स्कलरसिप लिने तर हायर एजुकेसनमा फेरि नेपाल सरकारले रोकेको अवस्था छ। यस्ता खालका विभेदकारी नीतिहरू आउनु हुँदैन र यो समान अवसर सबै तहमा नेपाली बालबालिकाले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
एनप्याप्सनका महासचिव प्रकाश चन्द्र खड्काले कम्पनी ऐन अन्तर्गत सञ्चालनमा रहेका निजी विद्यालयहरू गैर नाफामूलक हुन नसक्ने बताउनुभयो। एनप्याप्सनले निजी शैक्षिक संस्थामा 8 खर्बभन्दा बढी लगानी रहेको र 2 लाखभन्दा बढी शिक्षक कर्मचारीलाई रोजगारी दिइरहेको जनाएको छ। विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा समितिमा विचाराधीन रहेको छ। आज राष्ट्रिय कोदो दिवस मनाइँदैछ। कोदोजन्य बालीको आयात रोक्न उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यले सरकारले पहिलो पटक आज राष्ट्रिय कोदो दिवस मनाएको हो। कोदोजन्य बालीले साना किसानको आय आर्जन बढाउन र खाद्य तथा पोषण सुरक्षाका लागि दिवस मनाउन थालिएको हो। कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलको अध्यक्षतामा प्रथम राष्ट्रिय कोदो दिवस मूल आयोजक समिति गठन गरी कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नारा तय गरिएको छ। देशको दिगो विकास लक्ष्य हासिल गर्न, जलवायु परिवर्तनबाट हुने असर कम गर्न र जैविक विविधता जोगाउँदै खाद्य प्रणालीको रूपान्तरण गर्न दिवस महत्त्वपूर्ण हुने विभागका महानिर्देशक सञ्जेलले जानकारी दिनुभयो। कृषि विभागले आर्थिक वर्ष 2081-82 मा 76 करोड 63 लाख 86 हजार बराबरको करिब 18,316 मेट्रिक टन कोदोजन्य उत्पादनको आयात भएको जनाएको छ। दिवसका अवसरमा आज चाँगुनारायण नगरपालिका स्थित ताथलीमा कोदो रोपाई तथा कृषक राष्ट्रिय कृषक समूह महासंघ, पत्रकार लगायतका विभिन्न विधामा पुरस्कार तथा कदरपत्र वितरणको कार्यक्रम रहेको छ। मध्य प्रदेशले आज कोदो महोत्सव गर्दैछ। अबदेखि सरकारले हरेक वर्ष साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाउने जनाएको छ। युवा तथा खेलकुद मन्त्रालयले अवैधानिक मानेको नेपाल ओलम्पिक कमिटिको तदर्थ समिति बनाएर अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिमा र एसियाली ओलम्पिकमा पत्राचार गर्ने भएको छ। मन्त्रालयको एक वर्षको कार्यविवरण प्रस्तुत गर्दै मन्त्री तेजुलाल चौधरीले ओलम्पिकबारे यस्तो निर्णय भएको बताएका हुन्। मन्त्रालयले गत आर्थिक वर्षमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्न नसक्नुलाई आफ्नो असफलतामा राखेको छ। चाँडै मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि मण्डल कर्णाली पठाएर निरीक्षण गरी मिति तोक्ने मन्त्री चौधरीले जानकारी दिएका छन्। भक्तपुरमा फुटबल रंगशाला बनाउने लक्ष्य राखेको मन्त्रालयले राष्ट्रिय खेल भलिबलबारे भने कुनै काम गर्न नसकेको जानकारी दिएको छ। मन्त्रालयले एसियाली खेलकुद आयोजनाको लागि 100 भन्दा धेरै खेलाडीलाई अभ्यासमा राखेको र वर्षभरि 87 राष्ट्रिय अन्तर्राष्ट्रिय खेल आयोजना गरेको जानकारी दिएको छ। देशभरका 4 क्रिकेट रंगशालाको वातावरणीय मूल्याङ्कन भएको र पोखरा र कोहलपुर रंगशालाको प्याराफेट निर्माण भएको मन्त्रालयले बताएको छ। त्यसैगरी गत आर्थिक वर्षमा मन्त्रालयले पुँजीगततर्फ 51 करोड 88 लाख पाएकोमा 38 करोड 60 लाख अर्थात् कुल रकमको 74.42% खर्च गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक पार्टी कार्यालय पेरिस डाँडामा जारी छ। माओवादी केन्द्रको स्थायी समितिको बैठकमा पार्टीभित्र देखिएको विवाद व्यवस्थापन लगायत आगामी कार्यक्रमको एजेन्डालाई लिएर छलफल भइरहेको नेताहरूले बताएका छन्। यसअघि बुधबार बसेको पदाधिकारी बैठकले स्थायी समितिका लागि 9वटा एजेन्डा तय गरेको थियो। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले समसामयिक राजनीतिक घटनालाई लिएर धारणा राख्नु भएको छ। अध्यक्ष दाहालले आफ्ना धारणा राखेपछि नेताहरूले आफ्ना धारणा राख्नेछन्। स्थायी समिति बैठकमा माओवादी केन्द्रका अध्यक्ष दाहालको कार्यशैलीलाई लिएर उपमहासचिव जनार्दन शर्माले उठाउँदै आउनुभएको विषय लगायत समाजवादी मोर्चाको आगामी कार्यक्रम पार्टीले भदौदेखि सुरु गर्ने मध्यपहाडी राजमार्ग केन्द्रित अभियान रहेको छ। त्यस्तै एकीकृत समाजवादी संघको एकता गर्ने विषय पनि स्थायी समिति बैठकको एजेन्डा रहेको छ। त्यसैगरी संसदमा विचाराधीन रहेका महत्त्वपूर्ण विधेयकहरूको विषयमा पनि पार्टी कसरी अघि बढ्ने भन्ने विषयमा छलफल हुने माओवादी केन्द्रका नेताहरूले जनाएका छन्। स्थायी समितिको बैठकले तय गरेको एजेन्डामाथि केन्द्रीय कमिटिको बैठकमा छलफल हुनेछ। स्थायी समितिको बैठकले केन्द्रीय कमिटी बैठकको एजेन्डा र मिति घोषणा गरी पार्टीका आगामी कार्यक्रम सार्वजनिक गरी माओवादी केन्द्र अघि बढ्ने जनाइएको छ। हामीसँग समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको बर्दघाटमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 13 जना यात्रु घाइते भएका छन्। बुटोलबाट नारायणगढतर्फ आउँदै गरेको लु 2 ख 657 नम्बरको बस बर्दघाट नगरपालिका 5 शान्तिनगर चोकमा पल्टिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी वीरदत्त पन्तले बताउनुभयो। मृतकको पहिचान हुन सकेको छैन। दुर्घटनामा घाइते भएका 12 जनाको रूपन्देहीको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ भने सामान्य घाइते एकजनाको भने चिसापानी अस्पताल बर्दघाटमा उपचार भइरहेको छ। अमेरिकी सहयोग नियोग USAID, विश्व स्वास्थ्य संगठन लगायतका दातृ निकायले गत वर्ष सहयोग रोक्दा नेपालमा खोपकै अभाव हुने भन्ने डर थियो। सहयोग रोकिँदा खोपदेखि पोषण सामग्रीसम्मका आधारभूत सेवा प्रभावित पनि भए। तर यस वर्ष भने सरकारकै स्रोत परिचालन गरी अभाव हुन नदिने तयारी स्वास्थ्य सेवा विभागले गरेको छ।
अमेरिकी सहयोग नियोग USAID, विश्व स्वास्थ्य संगठन WHO लगायतका दात्री निकायले सहयोग रोक्दा गत वर्ष अत्यावश्यक खोप, परिवार नियोजनका साधन, सुरक्षित मातृत्व, पोषण लगायतका कार्यक्रम प्रभावित भए। आधारभूत स्वास्थ्य सेवा सरकारको दायित्व हो, तर ससाना स्वास्थ्य सेवामा पनि दाताको भर पर्दा झण्डै विकराल अवस्था निम्तियो। यसकारण यस वर्ष पनि दात्री निकायहरूले सहयोगको प्रतिबद्धता जनाइरहेका छन्, तर भर परिहाल्ने स्थिति नभएको आकलन सरकारले गरिसकेको छ। त्यसैले सरकारले आफ्नै स्रोत परिचालन गरी स्वास्थ्यका आधारभूत सेवा प्रभावित नहुने तयारी गरेको छ।
यो वर्ष पनि प्रतिबद्धता गर्नुभएको कति दात्री निकायहरूबाट चाहिँ उहाँहरूको प्रतिबद्धता अनुसारको पूर्ण सहयोग प्राप्त हुने हो कि होइन भनेर अझै पनि यकिनका साथ भन्न सकिने अवस्था छैन। तर जुन हामीलाई बजेट तथा कार्यक्रम नेपाल सरकारबाट यो वर्षको बजेटमा स्वीकृत भएको छ, त्यो कार्यक्रमहरूलाई हामीले चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसक्यौँ र गत वर्षको कार्यक्रमहरूको जुन हिसाबले हामीले अन्तिम समयमा आएर दात्री निकायको सहयोग रोकिरहेको हाम्रो जुन अनुभव रह्यो, त्यसबाट पाठ सिकेर यो वर्ष हामी चाहिँ सुरुवातदेखि नै बढीभन्दा बढी चाहिँ नेपाल सरकारको हामीलाई जुन सहयोगहरू छ त्यसबाट पनि अगाडि कार्यक्रमहरू कार्यान्वयनको प्रक्रियामा छौँ।
स्वास्थ्य सेवा विभागले सरकारका अत्यावश्यक कार्यक्रमका लागि कतिपय सामग्री खरिद भइसकेको तथा अन्य मौजदात एवं खरिद प्रक्रियामा रहेकाले अभावको स्थिति नआउने जनाएको छ। रेबिज विरुद्धको खोप, एन्टी स्नेक भेनम र परिवार नियोजनका साधन एक वर्षका लागि पुग्ने मौजदात छ। कुपोषित बालबालिकालाई चाहिने F75 र F100 therapeutic milk भने अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि भएकाले खरिद गर्न नसकिएको विभागले जनाएको छ।
हामीले परिवार नियोजनको सम्पूर्ण साधनहरू आउने आइ पनि सक्यो, धेरै पनि गइसकेको छ, इम्प्लान्ट आउने क्रममा छ। पोषण सामग्रीहरूमा F75, F100 अहिलेसम्म आएको छैन। RUTF भन्ने एउटा अर्को औषधि पनि थियो बच्चाहरूको लागि, त्यो पनि टेन्डर त 25% बढी चाहिने भएर क्यान्सल भएको थियो, तर अहिले हामीसँग 6 महिनालाई पुग्ने RUTF stock छ देशभरि भने अहिले हामीले साउनमा त्यसको तुरुन्तै टेन्डर गरेर हाम्रो 4 महिनामा चाहिने हामीले त्यो ल्याउन सक्छौँ भन्ने हामीलाई आशा छ र 4 महिना 6 महिनाको लागि पुग्नेछ। 4 महिनाभित्रै ल्याउन बढीमा 5-6 महिना लाग्ला, त्यो भयो भने त्यसको पनि अभाव हुँदैन। MNP बाल भिटाको हामीसँग यो 3 करोड 10 लाख भद्रमा आयो भने हाम्रो आगामी वर्ष MNP को पनि समस्या हुँदैन परिवार नियोजनको। अब पोषण सामग्रीको हामीले त्यही F75, F100 को थोरै भए पनि हामी तुरुन्त एक्सनमा जान्छौँ। त्यो खरिद गर्न हामीले सफलता पायौँ भनेपछि त्यसको पनि समस्या हुँदैन।
यो आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयले आन्तरिक स्रोत व्यवस्थापनबाट स्वास्थ्य सेवा विभाग अन्तर्गतका 5वटा महाशाखालाई 3 अर्ब बजेट छुट्याएको छ। यसले अभाव नै हुन चाहिँ नदिने तर उपकरणदेखि अत्यावश्यक सामग्रीसम्म खरिद गर्नुपर्ने बाध्यता रहेकाले बजेट पर्याप्त नहुने विभागका अधिकारीहरूको भनाइ छ।
जति रकम चाहिँ विनियोजन हुनुपर्ने त्यो उसमा छैन, तर पक्कै पनि मलाई के लाग्छ भने नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा यदि रकम अपुग भएमा पछाडि थपेर कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिन्छ भन्ने कुरामा म विश्वस्त छु र त्यो पक्कै पनि कार्यक्रम चाहिँ स्वास्थ्यको कार्यक्रम प्रभावित हुँदैन भन्ने चाहिँ मेरो अपेक्षा छ।
गत वर्ष स्वास्थ्य सेवा विभागले खरिदमा प्रक्रियागत ढिलासुस्ती त गरेको थियो नै, त्यसमाथि अन्तिम समयमा आएर दातृ निकायको सहयोग रोकिँदा स्वास्थ्यका अत्यावश्यक कार्यक्रम प्रभावित बने। नेपाल सरकार स्वास्थ्यको बजेटमा 29% दातृ निकायमा भर पर्ने गरेको छ, जसका कारण उनीहरूको सहयोग रोकिँदा वा अवरुद्ध हुँदा महत्त्वपूर्ण सेवा नै प्रभावित हुने स्थिति आउने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकार र गलत नीतिले देश नै पीडामा रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले ओलीलाई प्रधानमन्त्रीबाट नहटाएसम्म देश अग्रगमनमा जान नसक्ने दावी गर्नुभएको हो। अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्रसँग तालमेल गरेर अगाडि बढ्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले समाजवादी मोर्चालाई निरन्तरता दिने विषयमा आफू लागेको पनि स्पष्ट पार्नुभयो। अर्को प्रसङ्गमा अध्यक्ष नेपालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन संविधानले नरोकेको पनि बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बिना दर्ता गैरकानूनी रूपमा सञ्चालित 100 भन्दा बढी शैक्षिक परामर्शदाता संस्थाहरूलाई कारवाही गरेको छ। बिना दर्ता शैक्षिक परामर्शदाता संस्थाहरूबाट विद्यार्थीलाई परामर्श दिई विदेश पठाउँदा धेरै ठगिएको र धेरै व्यथिति आएको गुनासापछि विभागले पछिल्ला समय हरेक दिन अनुगमन गरी कारवाही गर्दै आएको निर्देशक भरत आचार्यले बताउनुभयो। शुक्रबार पनि संस्थाहरूको अनुगमन गरी कारवाही गरिएको जनाइएको छ। 50,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना गरी कारवाही गरिएको विभागले जनाएको छ। असार सुरुदेखि अहिलेसम्म 150 संस्थाहरूको अनुगमन गरी 100को हाराहारीमा कारवाही गरिएको जनाइएको छ। अनुगमनको क्रममा धेरैजसो परामर्शदाता संस्थाहरू बिना दर्ता गैरकानूनी रूपमा सञ्चालनमा रहेको र नगण्य मात्रामा शिक्षा मन्त्रालयमा दर्ता नवीकरण गरी सञ्चालनमा रहेको विभागका निर्देशक आचार्यले बताउनुभयो। कन्सल्टेन्सीहरूको छाता संस्था नेपाल शैक्षिक परामर्श व्यवसाय महासंघले भने विभागको अनुगमनले परामर्श व्यवसायीहरू त्रसित रहेको र शिक्षा मन्त्रालय सहितको अनुगमन गरी बिना दर्ता सञ्चालनमा रहेकोलाई कारवाही गर्नुपर्ने बताएका छन्। यता शिक्षा मन्त्रालयले भने 1473 मध्ये 720 वटाले मात्र संस्था दर्ता नवीकरण गरेको र 60% को हाराहारी नवीकरण नै गर्न नआएको जनाएको छ। देशभरमा 5000 भन्दा बढी शैक्षिक परामर्शदाता संस्थाहरू रहेको र धेरै बिना दर्ता गैरकानूनी रूपमा सञ्चालनमा रहेको मन्त्रालयको पनि स्वीकारोक्ति छ। उच्च शिक्षा अध्ययनका लागि वर्षेनी 1,10,000 भन्दा बढी विद्यार्थी वैदेशिक अध्ययन अनुमति पत्र लिई विदेशी नै गरेको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। शिक्षा मन्त्रालयका अनुसार विश्वका 70 भन्दा बढी देशमा उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीहरू जाने गरेका छन्।
खेलकुद समाचार।
दोस्रो संस्करणको महिला कबड्डी विश्वकप 2025 अनिश्चितकालका लागि स्थगित गरिएको छ। यही साउन 18 गतेदेखि 25 गतेसम्म भारतको हैदराबादमा आयोजना हुने तालिका रहेको प्रतियोगिता स्थगित गरिएको हो।
भारतीय कबड्डी फेडरेसनले आकस्मिक रूपमा प्रतियोगिता स्थगनको निर्णय सार्वजनिक गरेको हो। फेडरेसनले सहभागी देशहरूलाई पठाएको पत्रमा सीमित तयारी, समय र प्रशासनिक कारण देखाउँदै प्रतियोगिता हालका लागि स्थगित गरिएको उल्लेख गरिएको छ। साथै यो निर्णय खेलको दीर्घकालीन हितमा गरिएको दावी समेत गरिएको छ। विश्वकपमा सहभागी हुन 14 खेलाडीसहित 18 सदस्यीय नेपाली टोली 2 साउनमा भारत प्रस्थान गरेको थियो। विश्वकप स्थगित भए पनि नेपालले त्यहाँ एक महिनाभन्दा लामो समय प्रशिक्षण गर्ने मुख्य प्रशिक्षक विष्णुदत्त भट्टले बताउनुभयो। मिसन 2026 अन्तर्गत जापानमा हुने 20औं एसियाली खेलकुदमा पदक जित्ने लक्ष्य राखेको नेपाली महिला कबड्डी टोलीले त्यसैको तयारीलाई निरन्तरता दिँदै भारतमै थप समय बिताउन लागेको भट्टले जानकारी दिनुभयो। विश्वकपमा नेपालसहित Bharat, Uganda, Germany, Chinese Taipei, Holland, Zanzibar, Iran, Japan, Poland, Kenya, Argentina र थाइल्यान्ड सहभागी हुने तालिका थियो। 13 वर्षपछि पुनः हुन लागेको कबड्डी विश्वकप स्थगित भएपछि सहभागी राष्ट्रहरूले यो घटना निराशाजनक भएको प्रतिक्रिया दिएका छन्। महिला कबड्डी विश्वकपको पहिलो संस्करण सन् 2012मा भारतको पटनामा आयोजना गरिएको थियो। त्यसयता लामो समयसम्म प्रतियोगिता नहुँदा 2025 संस्करणलाई महिला कबड्डीको पुनरुत्थानका रूपमा हेरिएको थियो। नेपाल कबड्डी संघका महासचिव अरविन्द झाका अनुसार यो प्रतियोगिता अब नोभेम्बर वा डिसेम्बरमा प्रो कबड्डी लिगपछि आयोजना गर्ने सम्भावना रहेको छ। नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको आय व्यय सार्वजनिक गरिएको छ। पहिलो सिजन 27 करोड 69 लाख कारोबार भएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको हो। एनपीएलमा आर्थिक अपारदर्शिताको विषयमा प्रश्न उठिरहेका बेला क्यानको हिजो बसेको कार्यसमिति बैठकमा पहिलो सिजनको खर्च र आम्दानी प्रस्तुत गरिएको हो। एनपीएलबाट कुल 27 करोड 69 लाख 8,818 रुपैयाँ आम्दानी भएको बताइएको छ, जसमा प्रतियोगिताका लागि 20 करोड 15 लाख 73 हजार खर्च भएको थियो। क्यानले टिकट र कमर्सियल राइट्सबाट उठेको रकम सहभागी 8 फ्रेन्चाइज टिमलाई 50% रेभेन्यू बाँडेको थियो। अर्थात् फ्रेन्चाइज टिमले 4 करोड 37 लाख 40 हजार प्राप्त गरेका छन्। यस्तै 7 प्रदेशलाई सङ्घलाई कुल 70 लाख दिइएको क्यानले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पहिलो संस्करणबाट क्यानले 2 करोड 46 लाख 50 हजार आम्दानी गरेको बताइएको छ। गत मङ्सिरमा भएको एनपीएलको पहिलो संस्करण अपेक्षा गरे भन्दा बढी सफल भएको थियो। दोस्रो संस्करणको तयारी सुरु भइसक्दा पनि हिसाब सार्वजनिक नगरेको भन्दै क्यानकै बोर्ड सदस्यलाई नेतृत्वमाथि प्रश्न गरेका थिए। दोस्रो संस्करणको एनपीएल मङ्सिर पुसमा हुने भए पनि मिति तोकिएको छैन। त्यसका लागि आगामी साउन 24 गते खेलाडीको मिनी अक्सन हुँदैछ। धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक अभाव देखाउँदै चितवनको भरतपुर 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामबाट हात झिकेपछि त्यसलाई अघि बढाउने काम भरतपुर महानगरपालिकाले गर्यो। गत वर्षदेखि पुनः सुरु भएको निर्माणको काम अहिले सुस्त छ, जसका कारण 10 करोड बढी रकम फिर्ता भएको छ भने ठेक्का अनुसार समयमै निर्माणको काम सम्पन्न हुनेमा आशंका बढेको छ।
गत असार 23 गते भरतपुर महानगरपालिका र निर्माण कम्पनी हिमालयन कालिन्चोक बीबीआर जेबीबीच सम्झौता भएपछि आर्थिक अभावका कारण अल्पत्र अवस्थामा रहेको चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य भदौदेखि पुनः सुरु भयो। सुरुवाती चरणमा कामले अपेक्षित गति लिएको थियो। प्याराफिटको सोलिङ र दुईवटा भिआइपी टावरको संरचना निर्माण एकैसाथ अघि बढाइएको थियो। तर गत फागुनसम्म राम्रै प्रगति देखिएको यो परियोजना पछिल्लो केही महिना यता पनि सुस्त गतिमा अघि बढिरहेको छ।
असारसम्म हाम्रो टार्गेट चाहिँ अराउन्ड 40-45%सम्म कम्प्लिसनको टार्गेट हामीले लिएका थियौँ होइन, इन्क्लुडिङ हाम्रो चाहिँ प्राविधिक टिम र म्यानेजमेन्ट टिम। तर चाहिँ अलिकति इन्टरनल इस्युजहरूले गर्दा चाहिँ हाम्रो टार्गेट, हामीले लिएको टार्गेटसम्म चाहिँ हामीले पुग्न सकेका छैनौँ। तर विदिन सम भनौँ न मेबी यो मन्थको अन्तिममा अथवा नेक्स्ट मन्थसम्म हामी चाहिँ हाम्रो टार्गेट चाहिँ गर्छौँ।
सम्झौता भएको एक वर्ष पुग्दासम्म निर्माण कार्य अपेक्षित रूपमा अगाडि बढ्न सकेको छैन। भिआइपी टावर 1 को पहिलो तलाको ढलान मात्र सम्पन्न भएको छ भने दोस्रो टावरको पहिलो तला समेत ढलान हुन बाँकी छ। प्याराफिटतर्फ पहिलो प्याराफिटको ढलान सकिएको छ। दोस्रो प्याराफिटको पहिलो ब्लकको मात्रै ढलान सम्पन्न भएको छ। थप दुई ब्लकमा बल्ल रड बाँध्ने काम भइरहेको छ। पानी निकासका लागि निर्माण गरेको ड्रेनेजमा ढकन राख्ने काम अझै पनि अधुरो छ। हालसम्म करिब आधा मात्रै सम्पन्न भएको छ। मैदान निर्माणको काम एक वर्षभित्र सुरु गर्ने भनिए पनि त्यसमा कुनै प्रगति देखिएको छैन। यो एक वर्षको अवधिमा रंगशालाको भौतिक प्रगति 40% पुग्ने लक्ष्य थियो, तर हालसम्म जम्मा 27% मात्रै काम सम्पन्न भएको छ। निर्माण कार्यमा ढिलाइ हुँदा संघीय सरकार र बागमती प्रदेश सरकारबाट विनियोजन गरेको 10,54,30,170 रुपैयाँ फ्रिज भएर फिर्ता जानु परेको छ।
अहिलेसम्म भौतिक प्रगति करिब 40% हुनुपर्ने थियो, 27-28% चान्चुन रहेको छ। यसमा यो आबमा यसको वृद्धि दर बढाउनु पर्नेछ। हामी नियमित रूपमा निर्माण व्यवसायीसँग सम्पर्कमा छौँ, उहाँहरूले बढाउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
निर्माण कम्पनीले समयमै काम नगरेपछि सङ्घीय सरकारले निकासा गरेको 25 करोड रुपियाँ मध्ये केवल 17 करोड 65 लाख 69 हजार 830 रुपियाँ मात्र खर्च हुन सक्यो। यस्तै बागमती प्रदेश सरकारले निकासा गरेको 10 करोड मध्ये 6 करोड 80 लाख रुपियाँ मात्र खर्च गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सङ्घीय सरकारले गौरवको आयोजनामा समेटेको छ। परियोजनाको वित्तीय साझेदारी अनुसार बागमती प्रदेश सरकारले 70% र भरतपुर महानगरपालिकाले 30% खर्च बेहोर्ने सहमति छ। निर्माण कम्पनीसँग भएको सम्झौता अनुसार कुल लागत 78 करोड 50 लाख 91 हजार रुपियाँमा 30 महिनाभित्र रङ्गशालाको निर्माण सम्पन्न गर्नुपर्नेछ। यो अवधिमा 15,000 दर्शक क्षमताको प्याराफिट दुईवटा तीन तले VIP tower तथा खेल मैदान निर्माण गरिनुपर्नेछ। सन् 2027मा हुने महिला U19 विश्वकप क्रिकेटका लागि यो रङ्गशालालाई महत्त्वपूर्ण मैदानको रूपमा हेरिएको छ। तर पछिल्लो समय भइरहेको ढिला सुस्तीले कतै विश्वकप आयोजनाका लागि यो मैदान तयार नहुने हो कि भन्ने चिन्ताको विषय पनि बढेको छ। त्यसैले जति सक्दो यो मैदान चाँडो निर्माण सम्पन्न गरी सन् 2027मा हुने महिला T20 विश्वकपलाई तयार गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
प्रिसिजन अन्तर्गत एसिया भ्रमणमा रहेको स्पेनिस जायन्ट्स बार्सिलोनाले मैत्रीपूर्ण खेलमा लगातार दोस्रो जित हात पारेको छ। बार्सिलोनाले आफ्नो दोस्रो अभ्यास खेलमा दक्षिण कोरियाको सियोल एफसीमाथि 7-3 गोलको फराकिलो जित हात पारेको हो। बार्सिलोनाका लागि लमिन यामलले 2 गोल गरे। सियोल वर्ल्ड कप स्टेडियममा खेल सुरु भएको 8औं मिनेटमा रोबर्ट लेवान्डोस्कीको गोल मार्फत बार्सिलोनाले अग्रता लिएको थियो। 14औं मिनेटमा यामलले अग्रता दोब्बर बनाए। 26औं मिनेटमा सियोलका चो योङ उकले गोल गर्दै बार्सिलोनासँगको दूरी 2-1मा झारेका थिए। इन्जुरी समयमा याजन अल अरबले बराबरी गोल फर्काए, तर लगत्तै यामलले गोल गरेपछि पहिलो हाफमा बार्सिलोना 3-2ले अघि रह्यो। 10 नम्बरको जर्सी लगाए यता यामलले पहिलो पटक 2 गोल गरेका हुन्। 55औं मिनेटमा आन्द्रियास क्रिस्टेनसेनले टिमका लागि चौथो गोल थपे। 74औं मिनेटमा फरान टेरेसले गोल गरे। 76औं मिनेटमा गाभीले गोल गरेपछि घरेलु टिम 6-2ले पछि परेको थियो। 85औं मिनेटमा जङ हानमिनले गोल फर्काए, तर 88औं मिनेटमा टोरेसको गोलसँगै ला लिगाको साबिक विजेता बार्सिलोना फराकिलो जित हात पार्न सफल भयो। यता इङ्ग्लिस प्रिमियर लिग क्लब बीच भएको अर्को मैत्रीपूर्ण खेलमा टोटनह्यामले आर्सेनललाई 1-0 गोलले पराजित गर्यो। खेल समाचार कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।